स्नेहको अर्को नाम गाउँ, सुन्दरताको अर्को नाम गाउँ, हार्दिकताको अर्को नाम गाउँ, सद्भावको अर्को नाम गाउँ। गाउँमा निरन्तर शीतलता दिने बुढो पिपल हुन्छ, सुगन्धका सुवास छरिरहने धुपीका लहलहाउँदा पालुवा हुन्छन्, दुःखका ब्लुजहरू चुसाइरहने सल्लाहका हाँगा हुन्छन्, सङ्गीतका आलाप अलापिरहने ससाना खोला खुल्साहरू छन्, ताल तलैयामा निर्वाध खेलिरहने पानी चराहरू छन्, निरव आकाशमा उडिरहने गौथलीहरू छन्, हरदम मन आह्लादित बनाउने सौन्दर्यका सुनबुकी, बेली चमेली, हसिनाका फुल छन्, सुनाखरी, बेगमबेली, जाइजुई र लाहुरे फुलहरू फुलिरहेका छन् ढकमक्क। अविचल पहाडहरू छन्, झरनाहरू, खोलाहरू, देवी देउरालीहरू, भन्ज्याङ र थकानमा भारी बिसाउने चौतारीहरू गाउँमै छन्। गाउँमा के छैन, सब थोक छ। हाम्रा आँगनसम्म सूर्य उदाउने हिमाल त्यहीँ छ, सूर्य अस्ताउने पहाड त्यहीँ छ, बादलमा अमूर्त बुट्टामा रमाउने क्षितिजको बैजनी रङ त्यहीँ छ। हिमालको दृश्यलाई क्यामेराको आँखाबाट हेर्ने पर्यटकहरू हुन् या गहभरी आँसुका बुदहरू टिलपिलाएर पर्यटकलाई हेरिरहेका निर्दोष आँखाहरू गाउँमै छन्। नदी, झरना, हिमाल र तटेलीहरूमा पिरती लगाउँदै शीतलता पोतेर डबलीमा झर्ने प्रिय जुन गाउँमै छ। युद्धमा होमिन तमतयार सिपाही झैँ निर्भीक र अटल उभिएका हिमालहरू गाउँमै छन्। एक अटल आस्था, एक अविचलित विश्वास, एक अनन्त माया, एक अनन्त आयाम, एक अविश्रान्त त्याग, एक अनवरत तपस्या, एक अनुपम सौन्दर्य गाउँमै छन्। सब थोक छ गाउँमा। गाउँ बुद्धका मन्त्रहरूमा मुग्ध छ, गाउँ गान्धीहरूको आदर्शमा मग्न छ, गाउँ मण्डेलाको स्वाभिमानमा स्वतन्त्र छ, गाउँ लिङ्कनको उदारताले उद्धत छ, गाउँ नित्सेका दृढतामा दृढ छ, गाउँ आइन्स्टाइनका अनन्त कल्पनाले नित्य तरङ्गित छ। म सम्झिरहन्छु गाउँका मट्याइला दिनहरू, घुमेल साँझहरू, सुनसान रातहरू, धिप्तिपाउँदै जलेका टुकीहरू र दियोका उज्यालाहरू, सुकसुकाउँदै बिहानी सङ्केत गरिरहेका कुखुराका भालेहरू र लाटो कोसेरोका कुलुलु आवाजहरू, बिहान चराका आवाजसँगै बिउझिएका झरिला बिहानहरू म कहाँ भुल्न सक्छु र? मलाई गाउँको सुकिलो बिहानीमा सूर्य रश्मिका कलिला ओठहरूले सङ्घार चुमेको मनपर्छ। वृद्ध बाहरूले फुकेको शङ्ख घण्टाको मधुर आवाजसँगै बिउझिएका युवा युवतीको उत्साह मनपर्छ। हरेक बिहान मानिसका पच्चापसँगै आँगनीका डिलमा मुस्कुराएर स्वागत गर्ने नौरङ्गी फुलको सौन्दर्यले मोहित हुन्छु। पहाडका तरेलीहरूमा दुःखका ब्लुजहरू गाउँदै उत्तालिँदै झरेका झरनाहरूको उत्ताउलोपना हेर्दै भावुक हुन्छु। म सौन्दर्यमा लट्ठ हुने महाकवि बनेर कहिले गाउँका पाखा पखेराहरूमा लाग्ने भुइँ कुहिरोसँगै लहरिँदै भावनाका उजेलीहरूमा उजेलिन्छु, कहिले पानी बनेर खेतका गराहरूमा पोखिन्छु, कहिले हिउँका अक्षर बनेर मकालु र ढाँडेभिरका पाखामा पोखिन्छु, कहिले पोखँदै चिसा रातहरूमा कलिला फुलहरूमा मुनाहरूमा तुसारो भएर कक्रक्क जताततै छाइदिन्छु। म गाउँ लेखिन बाँकी एउटा कविता हुँ, म गाउँ सुनिन बाँकी एउटा विविधता हुँ, म गाउँ हेरिन बाँकी एउटा स्वाधीनता हुँ। म निर्भय गाउँको गीत लेख्छु। हरेक अक्षरहरूमा गाउँको सौन्दर्य सुभाषित भएको हेर्न रुचाउँछु। मलाई गाउँको अनुपम सौन्दर्यले हर क्षण तान्छ। मेरो गाउँमा सिन्दुरे गाई, गोठु गाई, माले गाई र तारे गाई छ। तारे, राते, सिन्दुरे, फुर्किएर झुले गोरुहरू पनि छन्। बुढी गोर्ली बाख्री छे, उसका सुन्दर पाठाहरू छन् कान्लामा उफ्रिँदै खेल्ने। आँगनीमा सिँगारी र लामकानेसँग रमाउँदै खेल्ने केटाकेटीहरू छन्। दुःखहरू छन् असाध्यै, पीडाहरू छन् अथाह। पीडा दुःख भुल्ने हार्दिक भावनाको समाज छ। शान्त र स्निग्ध बस्तीहरू छन्। अर्म पर्म मेलापात गर्ने सामूहिक भावनाका साथी सङ्गातीहरू छन्। विश्व प्रसिद्ध अस्तित्ववादी लेखक अल्बेयर कामुले जन्माएको सिसिफस जस्ता पात्रहरू छन्, जो सधैँ दुःखै दुःखमा हुर्किएका दुखी पात्रहरूको परिचय बनाएर पनि जीवनमा प्रफुल्ल छन्। अविरल मुस्कुराइरहेका, जीवनसँग जुधिरहेका निर्विघ्न र निर्धक्क सामर्थ्य छ उनीहरूको। ढिँडाको लिटो खाएर झुलुङ्गेमा मस्त निदाइरहेका शिशुहरू हुन् या गोधुली समयमा घाँस दाउरा बोकेर साँझमा घर फर्किएका बुढाबुढीहरू हुन्। सबै प्रफुल्ल छन् गाउँमा। गाउँमा डिप्रेसन पुगेको छैन, गाउँमा बेचौनी पुगेको छैन, गाउँमा चिटचिटाहपन पुगेको छैन। केवल उत्साह र उमङ्गका मुजुरा र गाछ छन्।
गाउँ जहाँ गौँथलीहरू खुल्ला आकाशमा स्वतन्त्रताको पाठ पढाउँछन्, पुतलीहरू सौन्दर्यको संवाहक बन्दै बगैँचामा अप्सरा नृत्य देखाइरहेका हुन्छन्। जङ्गलमा घसेनीहरूका गीतका मूर्छनाहरूमा चुपचाप बहन्छ शान्त पवन। हटेराहरूको लामा लस्करामा पोखिरहेको देख्छु उमङ्गको सिन्दुर। गाउँमा छन् सबै खुसी, गाउँमै छ जीवनको दर्शन। फुल त्यहीँ छ, सौन्दर्यको लालित्य त्यहीँ छ, सुख त्यहीँ छ, सन्ताप त्यहीँ छ, दुःख त्यहीँ छ, रोदन त्यहीँ छ, हार्दिकता त्यहीँ छ, बिछोड त्यहीँ छ, मिलन त्यहीँ छ, आँसु त्यहीँ छ, हाँसो त्यहीँ छ, प्रेम त्यहीँ छ, तृष्णा त्यहीँ छ, के छैन, सब थोक त्यहीँ छ जहाँ प्रिय गाउँ छ। सब थोक भएर पनि अचेल गाउँ सुनसान छ। बाटो दोबाटो र चौबाटाहरू सुनसान छन्। रोदी घाटु दोहोरी र मारुनी सुनसान छन्। मेलापात अर्मपर्म र बेटी गम्कने खेत, झ्याउरे श्लोक बालन बन्ने मझेरीहरू सुनसान छन्। देउसी भैलो र कर्खा गाउने आँगन सुनसान छ। सुनसान छन् देउराली, भन्ज्याङ र चौतारीहरू। हो, सुनसान छ मेरो गाउँ। चुपचाप चुपचाप छन् पवनका पदचापहरू। ठिङ्ग एक्लो सुसाइरहेछ बुढो सिमल। नदी चुपचाप बगिरहेछ, चुपचाप उदाउँछ त्यही पुरानो घाम। रातको सन्नाटा च्यातेर निरन्तर उदाइरहेछ नाङ्लो चत्रो जुन। म जुनको एक तमास उज्यालोमा गाउँको रात्रिकालीन समयको कल्पनामा डुबिरहेछु। पर क्षितिजमा बैजनी रङका बादलको अमूर्त कला, झ्याउकिरीको चिरिङ चिरिङ आवाज, पर कतै कराइरहेको हाप्सिलोको कर्कश आवाज, आफ्ना सन्ताती परदेशिएका बाआमाको अनिन्द्रित गहिरो उत्सवास, जुनको शृङ्गारिक प्रकाशले नदीमा छुवाइरहेको उज्यालो, चुपचाप शान्त बसिरहेका खोला नालाको शान्त आवाज, यी सबै दृश्यहरूको गाढा याद मेरो मुटुमा कुदिरहेकै छन्। घर एक्लो छ, एक्ला एक्ला छन् आँगन, डबली, चौतारी र पँधेरीहरू। डबलीमा न्यानो घाम आङमा तापेर निदाउने बाजे बजैहरू छैनन्। दिउरेको तेल थाप्लोमा लगाउँदै नानी बढ नानी बढ भन्दै लोरी गाउने आमा र शिशुहरू छैनन्। आँगनको डिलमा नाचिरहेका केराका पातहरू छैनन्। पँधेराका दुःखमा सुस्केरा छोडाउने भाउजू, बुहारी, दिदी बहिनी र छोरीहरू छैनन्। नागीहरू त्यहीँ छन्, गोठाला र घसेरुहरू छैनन्। चौतारीहरू त्यहीँ छन्, चौतारीमा दुःख बिसाउने भरिया दाईहरू छैनन्। देउरालीहरू त्यहीँ छन्, देउरालीमा फुलपाती र ढुङ्गा चढाउने बटुवाहरू छैनन्। चिसो पानीका जरुवा र कुवाहरू त्यहीँ छन्, पातमा जरुवाको पानी उघाएर पिउने प्यासी बटुवाहरू छैनन्। पिपलका बोटहरूसँग बिछोडिएका छन् थकानमा जम्मा हुने बुढाबाहरू। भकारीसँगको भोकको कुनै साइनो छैन। खेतबारीसँग सुन फलाउने कुनै ऊर्जा छैन। बाँझा खेतहरू पहिराले पुरिएका छन्। युवा युवतीहरू जम्मा हुने हाट बजार र चिया पसलहरू सुनसान छन्। मेरो गाउँ गाउँ जस्तो छैन। म पूर्ण रूपमा परनिर्भर छु। गाउँ समग्रमा पराश्रित छ। ओठमा मनमोहक सुनाखरी मुस्कानहरू छैनन्। जुरेलीका कलिला बच्चा झैँ हरदम चारोको आशमा प्रतीक्षा गरिरहेको छ मेरो गाउँ। म हरेक दिन गाउँ सम्झिरहेको हुन्छु। म हरेक पल गाउँ सोधिरहेको हुन्छु। मेरा हृदयका हरेक तरङ्गहरूमा तरङ्गित भइरहने गाउँ नै हुन्छ। मेरा मस्तिष्कका मन्दिरहरूमा गाउँ पुजिरहेको हुन्छु। कतै हराएँ भने म गाउँ नै खोजिरहेको हुन्छु। हरेक रातको सपनीमा म गाउँमै हुन्छु। मनमा राखे पनि नबिजाउने मेरो गाउँ, मुटुमा राखे पनि नदुखाउने मेरो गाउँ।